हेलो हेलो नमस्ते। आज सौराहाबाट सबैलाई टिपी संसार, मेरो टिपी संसार युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आउनुहोस्, आज चितवनको नेपाल नेसनल पार्क रहेको यो साइट सौराहा साइटमा म आइपुगेको हुनाले यो सौराहा साइटको दृश्य टिपी संसार अथवा मेरो युट्युब च्यानल टिपी संसारमा हेरौँ है त। हस्, सबैले अन्तिमसम्म हेर्नुहोस् कि हामी यो सौराहामा यो साइटमा हात्तीको फार्म कस्तो रहेछ, हात्ती कसरी पालिएको रहेछ र यहाँको टुरिज्म सेक्टर पर्यटन विकास कसरी भएको रहेछ अथवा यहाँको एनिमल्स जनावरहरू कसरी यहाँ संरक्षण गरिएको रहेछ भन्ने कुरा पनि यहाँ आज प्रस्तुत गराउँछु। हस् त, सबैजनाले अन्तिमसम्म हेर्नुहोस् है त। हेर्नुहोस् न, हेर्नुहोस् न, हात्तीको यो तरिका बेग्लै छ, बेग्लै छ। यो गेट छ अलिकति माथितिर, यो चितवन राष्ट्रिय निकुञ्ज पुग्नुभन्दा निकै नै माथि एउटा ठुलो गेट राखिएको रहेछ, जुन निकै आकर्षक छ र बाटोबाट वरपर देखिने दृश्य तोरीबारीको दृश्य अचम्म छ। बाटो बाटोमा हात्ती देख्न सकिन्छ, सरर हिँडिरहेको र गाडी एकातिर हिँडिरहेको हुन्छ भने हात्ती अर्को बाटोमा हिँडिरहेको छ, मान्छेहरू पनि त्यही बाटोमा हिँडिरहेको पाउँछौँ। यो एउटा सामान्य जीवन चक्र देख्न सकिन्छ हात्ती र मानिसहरूको बिचमा पनि। चितवन अनि सौराहा नसुनेको मानिसहरू सायदै निकै नै कम्ती हुनुपर्छ। सौराहा भनेको नेपालको पर्यटकीय तेस्रो गन्तव्य हो र यसको विकास पनि यही ढङ्गबाट भइरहेको बुझिन्छ। यो नेपालको प्रदेश नम्बर 3 को चितवन जिल्लामा अवस्थित ठाउँ हो। सौराहा नेपालको आकर्षक पर्यटकीय गन्तव्य हो। चितवन राष्ट्रिय निकुञ्जको मध्यमा पर्ने यो क्षेत्रमा धेरै होटल, लज, रिसोर्ट र रेस्टुरेन्टहरू छन्। यो ठाउँ पनि मजाले निर्माण गरिएको रहेछ। यहाँ हेर्नुहोस् न, यता चाहिँ गोहीहरू होइन, गोही पनि पाइन्छ। अलिक परतिर हात्तीको फार्म छ पुरै। अनि यो साइड चाहिँ साँझ पखमा पनि मजाले बसेर यहाँ चाहिँ आनन्द लिन सकिन्छ। रिसोर्ट छ, विभिन्न खालको रिसोर्टहरू छ। हेर्नुहोस् न, यो यस्तो रमाइलो ठाउँ छ। वास्तवमै सौराहा चाहिँ एकताल आउनै पर्छ है त। र आज चाहिँ यो सौराहाको विभिन्न गतिविधिहरू चाहिँ देखाउने कोसिसमै छु, अझै हेर्दै जानुहोस् है त। यहाँबाट दृश्य चाहिँ साँच्चै आनन्द देखिँदो रहेछ। कति मजाले बनाइएको छ। यो सौराहा निर्माण गर्नको लागि यो ठाउँलाई योगदान दिने व्यक्तिहरूको यो मूर्ति आकृति यसरी बनाएर राखिएको रहेछ। यो पनि एउटा सम्मान नै भन्नुपर्छ। एउटा यो ठाउँलाई माथि उठाउन लागि योगदान गर्ने व्यक्तिहरूको एउटा सम्मानमा बनाइएको यो ठाउँ यो एकदम मजा लाग्यो। एकदम एउटा भिन्दै शैलीको छ, भिन्दै तरिकाको छ। यहाँ पाइने जनावरहरूको लाई पनि यहाँ आकृतिको रूपमा खडा गरिएको रहेछ, निर्माण गरिएको रहेछ। यो छेउछेउमा पाइने यो रेस्टुरेन्ट रिसोर्टहरू एउटा बेग्लै खालको छ कि यहाँनिर राखिएको छ। यो सौराहा भनेर लेखिएको छ। यहाँ चाहिँ एकदम यो भिडियो फोटो लिनको लागि, सेल्फी लिनको लागि बनाइएको यो ठाउँ एउटा भिन्दै खालको देखिन्छ। सौराहा विश्व सम्पदा सूचीमा रहेको चितवन राष्ट्रिय निकुञ्जको छेउमा नै अवस्थित छ। यहाँ विभिन्न खालको जनावरहरूलाई संरक्षण गरेर राखिएको पाइन्छ। यही भएको कारणले गर्दा पनि सबै खाले पर्यटकहरू देश विदेशबाट यहाँ आउने गर्दछन्। यहाँ त विशेष गरी बेलुकी पखमा भलाकुसारी गर्दै बस्ने यो ठाउँहरू हेर्नुहोस् न, भिन्दै खालको सबै काठले निर्माण गरिएको यो कुर्सीहरू यो एक खालको भिन्दै खालको शैलीमा निर्माण गरिएको छ। आरामदायी सोफा स्टाइलको, तर सबै काठले बनाइएको छ। यो घर चाहिँ पुरानो शैलीमा बनाइएको रहेछ। यो परसम्म देख्न सकिन्छ यो रिसोर्ट लाइन। पर हाम्रो नेपालको राष्ट्रिय फ्ल्याग पनि राखिएको छ। र कस्तो छाती गर्वले फुलिन्छ आफ्नो राष्ट्रिय झन्डा देख्दाखेरि जे होस् यहाँ नयाँ तरिकाले केही भिन्दै खालको यस पर्यटकीय क्षेत्रमा चाहिँ पर्यटकहरूले पनि एउटा भिन्दै खालको जीवनशैली महसुस गर्न पाइँदो रहेछ। किनकि यहाँ यसै ठाउँमा रहेको सांस्कृतिक परिवेश धरातललाई टेकेर यो हेर्नुहोस् न, यो घरै एकदम एकदम भिन्दै खालको सांस्कृतिक महत्त्व बोकेको यो घरहरू पाइन्छ। त्यसरी नै यो नदीको किनारमा राखिएको यो त क्या मजा आउँछ बेलुका पखमा पक्कै पनि पर्यटकहरूलाई चाहिँ भिन्दै खालको आनन्द आउँछ यो क्षेत्रमा। सौराहाको यो तटमा, नदीको यो तटमा बसेको छु। यो सौराहाको नदीको तटमा बसिरहँदाखेरि यहाँ चाहिँ विभिन्न खालको ट्रेडिसनल होमहरू पनि देख्न सकिँदो रहेछ। जस्तो यो ब्याकग्राउन्डमा देख्न सकिन्छ एउटा घर निर्माण हुँदै रहेछ कि यो चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ जस्तो लागिरहेछ मेरो दृष्टिकोणमा, किनकि यहाँले चाहिँ पक्कै पनि सांस्कृतिक धरातलमा उभिएर यो घर निर्माण हुँदै रहेछ जस्तो लाग्यो। हेर्दै जानुहोस् है त सौराहाको विभिन्न ठाउँहरू है त। यहाँ यो नदीको तटमा, नदीको किनारमा बनाइएको यो खाले बस्ने ठाउँ, आनन्द लिने ठाउँ सायदै जुनै पनि टुरिस्टलाई भिन्दै खालको पक्कै पनि महसुस हुन्छ। यहाँ डिजिटल टिभी अथवा डिस्प्ले पनि राखिएको छ। यहाँ कहाँ के के हुन्छ भन्ने कुरा पनि देख्न सकिन्छ। यहाँको भिन्दै खालको शैली, यहाँ रथ तान्ने कि एउटा घोडाले सर्र तानेर लान्छ। पर्यटकहरू यसरी रथमा पनि सैर गर्न सक्दछ। यो चाहिँ यहाँको सौराहाको एउटा बजार, सानो बजार छ। बजार क्रस गरेपछि चितवन राष्ट्रिय निकुञ्जतिर जाने बाटो हो यो। यो बाटोको छेउछेउमा रहेको यो घरहरू पनि ठुला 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 छैनन्। यहाँ साना साना घरहरू, पहिले पहिलेको स्टाइलको घरहरू अथवा पुराना पुराना संस्कृति बोकेको घरहरू को यस्तो खालको शैलीमा निर्माण गरेको घरहरू पाइन्छ। यहाँ एउटा गाउँ जस्तै लाग्छ, तर यहाँको गाउँ हेर्नुहोस् न, यो गाउँले शैली एकदम यसैले होला सायदै पर्यटकहरू देश विदेशबाट आउने गर्छन्। यस अहिले चाहिँ यो चितवन नेसनल पार्क अथवा यो चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गर्ने यो पुल छ। यो पुल एउटा नदीमाथि बनाइएको यो पुल झोलुङ्गे पुल निकै लामो छ।
एभ्रीवान ठिक छ ल।
यो झोलुङ्गे पुल चाहिँ धेरै हल्लिँदो रहेछ। यहाँ हल्लिएको देख्दाखेरि निकै अब अलिकति डर लाग्नेहरू मान्छेहरू चाहिँ बिस्तारै धेरै बिस्तारै आउने गर्दो रहेछन्। यहाँ सबैजना खुसी भएर यहाँ पारी जाने, जो नेसनल पार्कमा जाने अथवा राष्ट्रिय निकुञ्जतिर जाने मानिसहरूको भिड छ। यो पुल लामो छ, झोलुङ्गे पुल। यहाँ चाहिँ 3:30 बजी मात्रै खोलिँदो रहेछ। बिहान 10 बजीसम्म खोलिएर फेरि दिउँसो ब्रेक भएर 3:30 बजीदेखि खोलिँदो रहेछ। यो पुल हेर्नुहोस् न, यो मैले अहिले यो भिडियो चाहिँ पुलको मुनिबाट लिएको छु। यो यहाँ पुल क्रस गरेपछि चितवन राष्ट्रिय निकुञ्ज, चितवन नेसनल पार्कतिर जाने यो बाटो रहेछ। यहाँ चाहिँ टिकट काउन्टर लेखिएको छ। टिकट काउन्टर चाहिँ यता हो भनेर यो पर देखिने यो घरमा यहाँ चाहिँ टिकट काउन्टर रहेछ। टिकट काटिसकेपछि यहाँ टिकट लिइसकेपछि यहाँबाट भित्र प्रवेश गर्न सकिँदो रहेछ।
हात्तीको देख्न थाल्यो नि अब। हात्तीको गोठ, हात्तीको गोठ त्यति हो नि।
पर पर देख्न सकिन्छ खुल्ला खुल्ला। यो क्षेत्र धेरै ठुलो, निकै ठुलो क्षेत्रफल ओगटेर बसिएको यो क्षेत्र त्यसै पनि वन्यजन्तु संरक्षणको लागि भनेर राखिएको क्षेत्र पक्कै पनि निकै नै ठुलो, सोचेभन्दा धेरै ठुलो जङ्गलको छेउमा रहेको, यो नदीको छेउमा रहेको यो क्षेत्रफल हात्ती संरक्षण क्षेत्रमा अहिले आइपुगेको छु।
हात्ती कसरी संरक्षण हुन्छ छ नि। ऊ ल्याउँदैछ जङ्गलमा, हेर्नु पर चराएर। हात्तीको गोठबाट तालिम दिएर
देख्न सकिन्छ यहाँ हात्तीको यो घर, हात्ती राख्नको लागि, हात्ती पाल्नको लागि बनाइएको ठुल्ठुलो अग्लो अग्लो सखुवाको पिलर, सखुवाको खम्बामा राखिएको यो गोठ जस्तो हात्तीको गोठहरू अथवा हात्ती राख्ने ठाउँमा आइपुगेको छु।
ऊ कुद्दैछ।
हेर्दै जानुहोस् है त। हात्तीको बारेमा अध्ययन गर्नु पर्दा यहाँ आउँदा अत्यन्त राम्रो हुन्छ। हात्तीले यो भर्खरै जङ्गलबाट आएको यो हात्ती, चरेर आएको हात्तीले आफ्नै जिउमाथि माटो खनेर राखेको छ। कारण के हो, यो अध्ययन गर्ने मान्छेहरूलाई पक्कै पनि धेरै राम्रो हुन्छ। यहाँ विभिन्न खालको हात्ती अथवा जनावरहरू सम्बन्धीको खेल पनि हुने गर्दछ। टुरिस्टहरू अथवा पर्यटकहरू हात्ती सफारी पनि गर्न सकिन्छ। यहाँ हात्ती सफारी, जीप सफारी, हरेक खालको सफारी, जङ्गल सफारी गर्न सकिन्छ। हात्तीको बारेमा यहाँ जनावरको बारेमा बुझ्न, पढ्न, अध्ययन गर्न अथवा रमाइलो लिन अथवा आनन्द लिन धेरै कुराहरू हेर्नका लागि पनि यहाँ विश्वबाट, नेपालबाट मात्रै नभएर विश्वबाट नै मानिसहरू आउने गर्दछन्। यहाँ चाहिँ यो हात्तीलाई जङ्गलबाट भर्खर चराएर ल्याएको रहेछ र माथि हात्तीमाथि मान्छे देख्न सकिन्छ। पर पनि त्यस्तै देख्न सकिन्छ, हात्तीमाथि मान्छे चढेर जङ्गलबाट ल्याएको रहेछ, भर्खरै ल्याउँदै गरेको हामी रहेछ। यहाँ चाहिँ यो हात्ती पर हेर्नुहोस् त, यो ओर्लिँदैछ हात्तीको, भर्खरै हात्ती टक्कै बस्दो रहेछ। अनि बसेर मान्छे ओर्लिसकेपछि हात्ती उठ्दो रहेछ। यहाँ पनि यो हात्तीलाई खुट्टामा साङ्लोले बाँधेर प्रत्येक हात्तीको बच्चा छ है, यहाँ चाहिँ माउहरू राखिएको रहेछ। अब यो हात्तीलाई साङ्लोले बाँधेर खुट्टामा बाँधेर चाहिँ मान्छे माथिबाट चढेको मान्छे चाहिँ ओर्लिँदैछ। हेर्नुहोस् न, हात्ती अहिले जङ्गलबाट चरेर आउँदाखेरि उसको बच्चालाई चाहिँ मान्छेले लान्छ भनेर होला कति संरक्षण गरेर बिचमा राखेर ल्याउँदैछ। तर यो सानो बच्चा चाहिँ कराउँदो रहेछ क्या, ढ्वा कस्तो थर्काएर कराउँदो रहेछ, कस्तो मजा आउँछ हेर्नुलाई, माया लाग्दो बच्चा के।
सानो पो कराउँदो रहेछ ल। जो सानो छ त्यो कडा रहेछ।
मान्छेहरूको भिड पनि त्यत्तिकै हुन्छ यहाँ। धेरै नै यो हात्ती सम्बन्धी अध्ययन गर्नु छ भने धेरै सम्भावना रहेको छ यहाँ अध्ययन गर्नको लागि।
हुँदो रहेछ।
प्रत्येक हात्ती यहाँको प्रत्येक हात्तीको चाहिँ बच्चा रहेछ, एउटा दुईवटा ठुलो पनि बच्चा छ अनि त्यसको सानो बच्चा पनि रहेछ। प्रायः एक एकवटा हात्तीको बच्चा चाहिँ छ। यसैको छेउमा यो हात्तीको यो राख्ने ठाउँदेखि अलिक परसम्म जङ्गल छ, ठुलो जङ्गल छ। जङ्गलको मुखमै यस्तो जनावरहरू चाहिँ यो हेर्न पाइन्छ। यो पर पर लुइँचेहरू पनि चरिरहेको देख्छौँ। लुइँचे पर जङ्गलमा धेरै पर जुम गरेर मैले तानेको छु। यो जनावरहरू पनि जङ्गलैभरि देख्न सकिन्छ। यहाँ चाहिँ विभिन्न खालको जनावर, प्रायः नेपालमा पाइने जनावर सबै नै जनावर देख्न सकिन्छ। गोही पनि अलिक परतिर टन्नै देख्न सकिन्छ, घाममा बाहिर निस्केर सुतिरहेको पाइन्छ। जङ्गलमा विभिन्न खालको जनावरहरूलाई संरक्षण गरिएको छ। विशेष गरी यहाँ चाहिँ हात्तीहरू चाहिँ निकै नै संरक्षण गरेको पाइन्छ। हात्तीको यहाँ प्रजनन अथवा जन्म गर्ने ठाउँ, जन्माउने ठाउँ। यो वरिपरि हेर्नुहोस् न, यो परिवेश छ। हात्ती वरिपरि चाहिँ हात्तीको राख्ने ठाउँ बनाइएको छ भने यो चाहिँ दाउराहरू, यो सबै कुराहरू चाहिँ यहाँ बुझेअनुसार हात्तीले नै जङ्गलबाट बोकेर ल्याउने काम गर्छ र उनीहरूको घाँस पनि आफै बोकेर ल्याउने, जङ्गलबाट आउँदाखेरि आफै बोकेर ल्याएर यहाँ मानिसहरूले चाहिँ अन्दाज गरेर दिने गर्दो रहेछ। घाँस खाँदैछ अहिले चाहिँ। यो चाहिँ हात्ती स्याहार्ने मानिसहरूलाई हेरचाह गर्ने मानिसहरूलाई लागि बनाइएको ठाउँ रहेछ। यो यहाँ चाहिँ यो धुलो चाहिँ खत्रै फाल्दैछ कि, यो धुलो चाहिँ किन हो मजाले फाल्दैछ। उसको खुट्टामा साङ्लोले, ठुलो साङ्लोले बाँधेको रहेछ। धुलो फाल्नुको पनि पक्कै अर्थ नै होला। अध्ययन गर्नको लागि गर्ने मानिसहरूको लागि यो चासोको विषय हुन्छ। पर परसम्म देख्न सकिन्छ हात्तीको फार्म। मान्छेहरूको भिड पनि त्यत्तिकै देख्न सकिन्छ। जहिले पनि मान्छेहरूको चाप, भिडको यो मानिसहरूको चाप चाहिँ यत्तिकै रहेछ कि यहाँ। सामान्य दृष्टिकोणले हेर्दाखेरि चाहिँ मान्छेहरूले रमाइलो गर्न लागि बुझ्न सकिन्छ, तर हात्ती सम्बन्धी अध्ययन गर्ने मान्छेहरूको लागि चाहिँ यो विश्वविद्यालय नै हुन सक्छ। आफ्नै तरिकाले यहाँ सानो बच्चा यहाँ छ। यो पर देख्न सकिन्छ, झनै सानो बच्चा छ कि यहाँ अलिक पल्लोमा चाहिँ पर यहाँ दारा फिजाएर चाहिँ यहाँ हल्लिरहेको देख्न सकिन्छ। यहाँ सानो बच्चा छ, सबैभन्दा सानो बच्चा यहाँ यतिभरिमा रहेको सानो बच्चा। ऊ चाहिँ दिनभरि जङ्गलमा डुलेर होला गलेर चाहिँ थाकेर चाहिँ ठाडै एकदम सुतिरहेको देख्न सकिन्छ। उसको माउ चाहिँ एकदम छटपटिरहेको देखिन्छ। मान्छेहरूको भिड भएर होला सायदै। यहाँ देख्न सकिन्छ देश विदेशको पर्यटकहरू पनि यहाँ देख्न सकिन्छ।
विभिन्न ठाउँबाट मानिसहरूको यो घुइँचो लाग्ने गर्दछ। यस्तो तरिकाले चितवन राष्ट्रिय निकुञ्जमा यो परिसरमा यो हात्तीहरूलाई संरक्षण गरेर नेपाल सरकारले चाहिँ यसलाई एउटा पर्यटकको दृष्टिकोणले पनि निकै नै चर्चामा ल्याएर यो ठाउँ यो विश्वले चिनिएको ठाउँ मानिन्छ। नेपालले मात्र नभएर विश्वको पर्यटकहरू यहाँ नेपाल घुम्न आउँदाखेरि सौराहा चितवन नेसनल पार्क चाहिँ आउने नै गर्छ र विशेष गरी पर्यटकहरू चाहिँ यहाँ आएर यो हात्तीको टाउको राखिएको रहेछ, अस्थिपञ्जर। यो हात्तीको टाउको बारेमा अध्ययन गर्न लागि पनि कत्रो धेरै ठुलो टाउको कि यहाँ चाहिँ यसरी यो खालको गाडीमा चढेर जङ्गल सफारी गर्न सकिन्छ। यो वरिपरिको पुलको मुखमा रहेको यो वरिपरिको यो सराउन्डिङ अथवा वातावरण हो। यो खालको गाडीमा चढेर जङ्गलमा गएर चाहिँ जङ्गलमा विभिन्न खालको जनावर पनि हेर्न सकिँदो रहेछ। यहाँ चाहिँ यस्तो खालको गाडीहरू धेरै पर्यटकहरूको लागि राखिएको छ। बस पनि छ र यो ओपन खालको एउटा गाडी पनि छ। यहाँ चाहिँ अचम्मको कुरा के यो काठबाट बनाइएको, बाँसबाट बनाइएको यो खालको हात्ती होइन, यहाँको भएको जनावरहरूको गैँडा लगायत यस्तो कुराहरू चाहिँ यहीँ बनाउँदो रहेछ कि। यहाँ हेर्नुहोस् न, यो कुराहरू चाहिँ यहाँनिर देख्न सकिन्छ, यहीँ बनाएको यो एकदम ओरिजिनल रहेछ। अहिले चाहिँ फर्किँदाखेरि गाडीको अगाडि अगाडि यो जङ्गल सफारी गरेर फर्किएको पर्यटकहरूको यो गाडी यसरी देख्न पाइएको छ। सबैले टिपी संसारको यो आजको यो प्रस्तुति, आजको यो अङ्कलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.